तपाई यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला।
दर्शकबिन नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन फेरि पनि हामी तपाईहरुमाझ अत्यन्तै दुखद खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन सक्दो सेयर गर्न पनि नभुल्नुहोला। दर्शकबिन नेपालमा हत्या, हिंसा र बलात्कार जस्ता जघन्य अपराधहरू रोकिएका छैनन्। नेपालको राष्ट्रपति महिला हुँदा पनि यहाँको कानुन निकै नै कमजोर छ। यहाँ 6 वर्षीय बालिकादेखि 70 वर्षीय वृद्धसम्म बलात्कारी हुन्छन् अनि हत्या गरिन्छ। खै त यहाँको कानुनले के हेरेर बसेको छ त? यदि नेपाल सरकारले बलात्कारी र हत्याराहरूको लागि कडा कानुन बनाएको भए यस्ता घटनाहरू सायद कम हुन्थे होला। दर्शकबिन नेपालमा हत्याराहरूलाई केही दिन हिरासतभित्र राखेर 1 लाख रुपियाँ धरोटीमा छाडिन्छ। जबसम्म नेपालमा हत्याराहरूलाई फाँसीको सजाय हुँदैन, यस्ता जघन्य अपराधहरू बढ्दै जानेछन्। दर्शकबिन भर्खरै मात्रै प्राप्त समाचार अनुसार झापामा एक वृद्धाको बलात्कारपछि घाँटी थिचेर हत्या गरिएको छ। हत्यामा संलग्न भएको आरोपमा झापा प्रहरीले एक युवकलाई पक्राउ गरेको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत मेचीनगर नगरपालिका 13-4 आली स्थित पाउ पाथीभारा मन्दिर अगाडिको कलभट मुनि ती वृद्धाको शव बिहिबार बिहान फेला परेको प्रहरी कार्यालय झापाका डीएसपी राकेश थापाले जानकारी दिएका छन्। प्रहरीका अनुसार अर्जुनधारा नगरपालिका 11 निवासी 70 वर्षीय माइना हस्दाको हत्या भएको हो। उनको हत्या आरोपमा भद्रपुर नगरपालिका 4 का निवासी 35 वर्षीय विशाल बिर्जा पक्राउ परेका छन्। कलभट मुनि वृद्धाको शव फेला परेको भन्दै आरोपी बिर्जाले नै प्रहरीलाई खबर गरेका थिए। प्रहरीले बिर्जालाई नियन्त्रणमा लिएर सोधपुछ गर्दा आफैले बुधबार राति वृद्धाको बलात्कारपछि घाँटी थिचेर हत्या गरेको बयान प्रहरीलाई दिएको डीएसपी थापाले बताएका छन्। यता प्रहरी घटनास्थल पुगेर शवको कानुनी प्रक्रिया पुरा मेची अस्पताल पोस्टमार्टमका लागि पठाउने तयारी गरिरहेको छ भने घटनाको विषयमा थप अनुसन्धान भइरहेको डीएसपी थापाले बताएका छन्। भद्रपुर नगरपालिका 4 रङ्गे डाँडाका 35 वर्षीय विशाल बिर्जाले बिहिबार बिहान नेपाली सेनाको ब्यारेक अगाडि पूर्व पश्चिम राजमार्गमा रहेको कलभटमा महिलाको शव भेटिएको भन्दै चाराली प्रहरी चौकीमा खबर गरेका थिए। त्यसपछि बिर्जामाथि नै शङ्का लागेर नियन्त्रणमा लिई सोधपुछ गर्दा उनले आफूले नै बलात्कारपछि मुख थुनेर वृद्धाको हत्या गरेको भनी स्वीकारेको इलाका प्रहरी कार्यालय धुलाबारीका प्रहरी निरीक्षक विकास राईले जानकारी दिएका छन्। बिर्जा सडकमा मागेर गुजारा चलाउँदै आएका एक व्यक्ति रहेको पनि प्रहरीले जनाएको छ। आफन्तका अनुसार ती महिला आइतबारदेखि बेपत्ता थिइन्। महिलाको मानसिक स्वास्थ्यमा समस्या रहेको उनका पतिले जानकारी दिएका छन्। ती महिलाको शव पोस्टमार्टमका लागि मेची प्रादेशिक अस्पताल भद्रपुर लैजाने तयारी गरिएको छ। घटनाको थप अनुसन्धान भइरहेको प्रहरी निरीक्षक राईले बताएका छन्। दर्शकबिन त्यसैगरी हत्या गरी फरार एक अभियुक्तलाई लमजुङ प्रहरीले घटनाको 13 वर्षपछि पक्राउ गरेको छ। लमजुङ प्रहरीले गोप्य सूचनाका आधारमा फरार अभियुक्त दोर्दे गाउँपालिका 6 सिमी गाउँकी पद्मी गुरुङलाई पक्राउ गरेको हो। 13 वर्ष अघि 2064 वैशाख 15 गते घाँस काट्न जङ्गल गएको अवस्थामा दोर्दी 6 की 25 वर्षीय पाचौटी गुरुङलाई हत्या गरेर फरार भएकी उनलाई मङ्सिर 24 गते राति 1 बजे प्रहरीले समातेको डीएसपी गङ्गाबहादुर थापाले बताएका हुन्। घाँस काट्न जाँदा पद्मी गुरुङ गुरुङ समूहसँग विवादमा उनले पिचौटीलाई ढुङ्गा र दाउरा हानेर हत्या गरेको प्रहरीले जनाएको छ। अभियुक्त गुरुङलाई त्यही समयमा कर्तव्य ज्यान सम्बन्धी कसुरमा लमजुङ जिल्ला अदालतबाट 9 वर्ष 6 महिना 21 दिन कैद सजाय हुने गरी फैसला गरेको थियो। कैद फैसला प्रस्ताव फरार अभियुक्त सोही समयदेखि वैदेशिक रोजगारमा इराक रहेको र 1 महिना अघि मात्र घर फर्किएको सूचनाका आधारमा प्रहरीले खोज्न थालेको हो। उनी माइती घरबाट पक्राउ परेकी सही ओमप्रकाश पुनले जानकारी दिएका छन्। प्रहरीका अनुसार अभियुक्त गुरुङलाई कैद भुक्तानका लागि जिल्ला कारागार पठाइएको छ।
दर्शकबिन, त्यसैगरी बलात्कार आरोपमा बैतडीमा आज एक किशोर पक्राउ परेका छन्। दोगाडा केदार गाउँपालिका 6 सित्तडका 17 वर्षीय किशोरलाई प्रहरीले नियन्त्रणमा लिएको हो। ती किशोरले त्यहाँकी 16 वर्षीय बालिकालाई बलात्कार गरेको आरोपमा समातेको इलाका प्रहरी कार्यालय पाटनका इन्चार्ज प्रहरी निरीक्षक धनदेव साहुले जानकारी दिएका छन्। किशोर 18 वर्ष मुनिका भएकाले प्रहरीले नाम सार्वजनिक भने गरेको छैन। ती किशोरले मङ्सिर 16 गते आफ्नै घरमा लगी किशोरीलाई बलात्कार गरेको प्रहरीले जनाएको छ। उनीहरू दुवैको जन्मदर्ता मगाएर थप अनुसन्धान गरिएको प्रहरीले बताएको छ। बलात्कृत किशोरीका आफन्तले उजुरी दिएपछि किशोरमाथि जबरजस्ती करणी उद्योगमा मुद्दा दर्ता भएको बैतडीका प्रहरी प्रमुख डीएसपी नारायण प्रसाद अधिकारीले जानकारी दिएका हुन्। उनले भने मुद्दा दर्ता भएका ती किशोरलाई जिल्ला अदालत बैतडीबाट 5 दिनको म्याद थपी अनुसन्धान सुरु गरिसकेका छौँ। प्रारम्भिक अनुसन्धानबाट ती दुवैमा प्रेम सम्बन्ध रहेको र आफन्तले थाहा पाएपछि उजुरी गरेको खुल्न आएको छ। पक्राउ परेका किशोरी प्रहरी हिरासतबाट राखिएको छ भने किशोरीलाई छाडिएको छ। यसअघि गत हप्ता पनि किशोरी बलात्कार र गाउँमै मिलापत्र गराएको भन्दै जिल्ला सिगास गाउँपालिकाका 6 जनालाई प्रहरीले पक्राउ गरेर अनुसन्धान गरिरहेको जनाइएको छ। सिगास गाउँपालिका 3 की किशोरी बलात्कार आरोप लागेका गर्ने सोही ठाउँका दीपक सिंह धामी भनी फरार रहेका छन्। मिलापित्र गराउने वडा अध्यक्षसहित 6 जनालाई प्रहरीले नियन्त्रणमा लिएको छ। एक तोला सुन दिन्छु भन्दै गाउँमा मिलापत्र गराउनमा संलग्न सिगास 3 का वडा अध्यक्ष शेरसिंह साउद, स्थानीय राजेन्द्र धामी, नरेन्द्र धामी, गोपाल धामी, मनोज सिंह धामी र अमर धामीलाई प्रहरीले पक्राउ गरी मुद्दा चलाएको छ। पक्राउ परेका उनीहरूले बलात्कारको घटना गत असारमा गाउँमै मिलाएका थिए। ती किशोरी गत जेठमा बलात्कृत भए पनि करिब 7 महिनापछि घटना बाहिरिएको छ। दर्शकबिन, त्यसैगरी पैसाको प्रलोभन देखाई 22 वर्षीयलाई बलात्कार गरेको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। जिल्लाको बागचौर नगरपालिका 3 निवासी 54 वर्षीय कालो ओलीलाई प्रहरीले बिहिबार गिरफ्तार गरेको हो। दार्मा गाउँपालिका 3 मा भाडा पसल गर्दै आएका ओलीले ती महिलालाई आर्थिक प्रलोभनमा पारी 2077 असार 27 गते बलात्कार गरेको उजुरीका आधारमा प्रहरीले समातेको बताइएको छ। आफूलाई पटक पटक बलात्कार गर्दै आएको र कसैलाई भने ज्यान मार्ने धम्की ओलीले दिएको ती महिलाले प्रहरी समक्ष दिएको उजुरीमा उल्लेख गरिएको छ।